शुभ बिहानीमा पुनः जोड्छौँ। सदा झैँ आजको शुभ बिहानीमा पनि हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान सदस्य सचिव प्राध्यापक जगतप्रसाद उपाध्याय प्रेक्षित। प्रेक्षित उहाँको साहित्यिक नाम। आजका हाम्रा अतिथिसँग हामी नेपाली भाषा, साहित्य आदि विषयका बारेमा कुरा गर्नेछौँ। विशेष गरेर भाषाका बारेमा कुरा गर्नेछौँ, किनकि प्रज्ञा प्रतिष्ठानको कुरा गर्ने हो भने प्रज्ञा प्रतिष्ठानले नेपालका भाषाहरू, साहित्य, संस्कृति, समाज, दर्शनशास्त्र जस्ता विषयमा काम गर्दै आएको छ। यस हिसाबले हामीले आजको कुराकानी यिनै विषयको सेरोफेरोमा रहेर तयार पार्ने प्रयास गरेका छौँ। स्वागत गरौँ हाम्रो आजका अतिथिलाई। स्वागत छ।
धन्यवाद।
बडा दशैं भर्खरै सकिएको छ, टीका लाउने क्रम त हुन त जारी नै छ।
आजसम्म छँदैछ। हजुर,
कस्तो रह्यो दशैं?
राम्रै रह्यो। अब यही अहिले यो पानी वर्षा भइराखेको हुनाले पहिलेको जस्तो अत्यन्त सफा सुन्दर मनोरम चाहिँ हुन सकेन। तर पनि अब आफूभन्दा मान्यजनबाट टीका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने मौका पाइयो र आफूभन्दा कनिष्ठ जनहरूलाई आशीर्वाद दिन, टीका लगाइदिन पाइयो।
आशीर्वाद दिन पाइयो।
रमाइलै भयो भन्नुपर्छ होइन, राम्रै भयो।
कुराकानी यो दशैंबाटै सुरु गरौँ।
हजुर,
बडा दशैं कि बडा दशैं?
अब यसो छ, यो बडा दशैं भनेको के हो भने सबभन्दा पहिले त यो विजया दशमी होइन, संस्कृतमा विजया दशमी भनिन्छ यसलाई।
त्यसो भए यसो भनौँ न त, विजया दशमी कि विजया दशमी?
हजुर, अब के भने विजया दशमी यो संस्कृतमा छ यो शब्द चाहिँ, यो पदावली। विजया भनेको जितको खुसियालीमा मनाइने, दशमी भनेको दशैं। दशमी भनेको के हो? तिथि क्या। हाम्रो चाहिँ पौरस्त्य परम्परा अनुसार 15 दिन शुक्ल पक्ष, 15 दिन कृष्ण पक्ष हुन्छन् होइन। अब त्यो 15-15 दिनका शुक्ल पक्ष कृष्ण पक्षका तिथिहरू छन्। जस्तै पूर्णिमा भयो, पूर्णिमा शुक्ल पक्षको चाहिँ नि पूर्णिमामा सकिन्छ, अनि प्रतिपदा जहाँ सुरु हुन्छ त्यो कृष्ण पक्ष सुरु हुन्छ, कृष्ण पक्ष औँसीमा सकिन्छ, फेरि अर्को प्रतिपदा शुक्ल पक्ष लाग्छ, सुरु हुन्छ होइन। त्यसका आधारमा तपाईँले प्रतिपदा, अब द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि पञ्चदशी भन्ने ठाउँमा कि पूर्णिमा कि औँसी हुन्छ क्या 15 दिनमा चाहिँ।
हजुर।
यसका आधारमा अब तपाईँको जस्तै परेवा, प्रतिपदालाई हामी परेवा भन्छौँ, त्यसपछि द्वितीया भन्छौँ क्या। वास्तवमा प्रतिपदा भनेको प्रथमा हो क्या, त्यो पहिलो भने क्या, पक्षको पहिलो दिनलाई परेवा भन्छौँ हामी, प्रतिपदा भन्छौँ संस्कृतमा, नेपालीमा परेवा भन्छौँ। अब दोस्रो दिनलाई द्वितीय, तेस्रो दिनलाई तृतीय, चौथो दिनलाई चतुर्थी, पाँचौँ दिनलाई पञ्चमी, छैटौँ दिनलाई षष्ठी, सातौँ दिन म भन्दैछु, सातौँ दिनलाई सप्तमी, आठौँ दिनलाई अष्टमी, नवौँ दिनलाई नवमी र दसौँ दिनलाई दशमी होइन।
मेरो प्रश्न चाहिँ ठ्याक्कै कहाँनिर थियो भने, हजुर हजुर
त्यो दशमीभन्दा दसौँ भन्ने भयो संस्कृतमा भयो। अब त्यसलाई दसैँ चाहिँ किन मानियो त भन्दाखेरि दशमीलाई तद्भवका रूपमा हामीले नेपाली जनजीवनमा बोल्दै जाँदा दशमीलाई छोटकरीमा भन्दा दसैँ भनियो। अब दशमीमा तालव्य स प्रयोग हुन्छ, मोटो स प्रयोग हुन्छ, यहाँको प्रश्नको आशय त्यसैमा केन्द्रित छ जस्तो लाग्छ।
हजुर,
अब दसैँमा पातलो स हामी प्रयोग गर्छौँ र यसको आफ्नै के छ भन्दाखेरि मान्यता छ। र नेपाली भाषामा विशेष गरेर 80% जति शब्दहरू संस्कृत भाषाबाट आएका छन् र ती शब्दहरूमध्ये कुनै जस्ताको तस्तै आएका छन्। जस्तै हामी दशमी प्रयोग गर्दाखेरि जस्ताको तस्तै आयो, अब कुनै के छ रूप परिवर्तन भएर आएका छन्। दसैँ भन्ने शब्द रूप परिवर्तन भएर आएको शब्द हो। रूप परिवर्तन भएर आएको शब्दलाई हामी के भन्छौँ? तद्भव भन्छौँ। त्यो अपभ्रंश भएर आएको हुनाले त्यसलाई तद्भव भनेको हो। अब तत्सम, तत् भनेको संस्कृतको, सम भनेको जस्ताको तस्तै आएका, तत्सम भए संस्कृतबाट रूप परिवर्तन भएर आएका तद्भव। तत् भनेको संस्कृतबाट, भव भनेको जन्मेका या रूप परिवर्तन भएर आएका शब्दहरू तद्भव भए। यो दसैँ भन्ने शब्द तद्भव हो। तद्भव भएको हुनाले यसमा तालव्यसको प्रयोग हुँदैन, दन्त्यसको प्रयोग हुन्छ। दन्त्यसलाई हामी नेपालीमा
बोलीचालीको भाषामा पातलो स भन्छौँ।
पातलो स भन्छौँ। यसरी हामीले बुझ्नुपर्छ। र दशमी संस्कृत शब्द भएको हुनाले त्यहाँ मोटो स प्रयोग हुन्छ, दसैँ चाहिँ तद्भव शब्द भएको हुनाले त्यसमा चाहिँ पातलो सको प्रयोग हुन्छ।
दशमी ठ्याक्कै संस्कृतबाट आएको भएर तत्सम र दशैं त्यसको तद्भव स्वरूप भएको भएर त्यसमा दन्त्य स।
तत्सम भएको र रूप परिवर्तन भएर आएको हुनाले त्यहाँ चाहिँ दन्त्य स हुन्छ। अब विजया दशैं बडा किन भनियो? बडा भनेको ग्रेट, ठुलो, विशाल, महान। केमा महान भन्दा हाम्रो पौरस्त्य परम्परा अनुसार हेर्नुहोस्, सबै एउटा के छ भन्दाखेरि चाडपर्व जति छन् एउटा नियमित छन्, अरू चाहिँ नैमित्तिक हुन्छन् क्या। नैमित्तिक भन्नु निमित्त, जस्तै बच्चा जन्मियो हामी के गर्छौँ?
संस्कार गर्छौँ, गर्छौँ गर्दैन, न्वारन गर्छौँ, त्यसपछि व्रतबन्ध गर्छौँ, विवाह गर्छौँ, मृत्युसम्म, जन्मेदेखि मृत्युसम्मका के छन् संस्कारहरू छन्, 16 संस्कार भन्छौँ हामी त्यसलाई, होइन?
हजुर हजुर।
ती संस्कारहरू पटक पटक हुँदैनन्, एक पटक मात्रै हुन्छन्। तर हाम्रा चाड दसैँ, तिहार, होली, होइन, जस्ता चाहिँ पर्वहरू पटक पटक आइरहन्छन्। यी सबै चाहिँ हाम्रा के हुन् त चाड हुन्।
यसमा
यी मध्येको विजयादशमी चाहिँ सबभन्दा महान चाड हुने भएको हुनाले यसलाई बडा दसैँ भनिएको।
हजुर हजुर, यसमा अरू पनि केही शब्द जोडौँ।
हजुर हजुर
यो तत्सम र तद्भवकै कुरा गरिरहँदाखेरि जस्तो दशमी र दसैँ त हामीले बुझ्यौँ, यो चाहिँ हाम्रो नेपाली व्याकरणको सर्वमान्य नियम होला होइन।
हजुर हजुर
तत्सम शब्दमा चाहिँ त्यो अब जस्ताको तस्तै भएको भएर तालव्य र त्यसलाई यता तद्भवमा आउँदाखेरि त्यो दन्त्य स आयो।
जो हजुर हो, हजुर हजुर हो। अब हाम्रो के छ भने हाम्रो हजुर हजुर चतुर्दशीलाई हामीले नेपाली भन्दा औँसी हो, औँसी अमावस्या, संस्कृतमा अमावस्या भन्छौँ यसलाई हामी अमावस्या।
जस्तो चतुर्दशी, औँसी, औँसी, औँसी,
अब नेपालीमा तद्भवमा आउँदाखेरि औँसी भयो।
औँसी,
अब संस्कृतमा चतुर्दशी भन्छौँ, नेपालीमा तपाईँ गाउँघरतिर कतिको बस्नु भएको छ अचेल पनि चतुर्दशी, चतुर्दशी भन्ने सुन्नुभएको छ नि, चतुर्दशी भन्ने गरिन्छ क्या, चतुर्दशी र चतुर्दशी।
हामीले हाम्रो हजुर हजुर। अब म अलिकति चाहिँ अलि पछाडि फर्किँदाखेरि जब हामी विद्यालयमा पढ्थ्यौँ त्यति बेलाका केही शब्दहरू, अब यी तत्सम हुन्, तद्भव हुन्, अर्को पनि एक थरी शब्द हुन्छ होइन, आगन्तुक शब्द, आगन्तुक हुन्, ए ठेटी पनि हुने रहेछ।
हजुर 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 आगन्तुक भन्ने पनि छ, अब ठेट झर्रा शब्द पनि छ होइन, ठेट पनि हुन्छ।
यी शब्दहरू अब कुन शब्द हुन् त्यो पनि तपाईँले भनिदिनु पर्ने होला।
हजुर हजुर
तर केही शब्द यसो पछाडि फर्केर हेर्दाखेरि हामीले पढ्दाखेरिका केही शब्द जस्तो सहर, हामीले विद्यालय पढ्दा हामी चाहिँ तालव्य स वा जसलाई हामी मोटो स भन्छौँ त्यो लेखेर पढ्थ्यौँ, त्यो लेख्थ्यौँ र त्यसलाई चाहिँ सहर पढ्थ्यौँ।
हजुर हो, हजुर मोटो स भन्छौँ, हजुर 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 हो,
अहिले काम गर्दाखेरि सहर सहर भएको छ होइन, त्यहाँ दन्त्य स आएको छ।
हजुर हो आएको छ,
अर्को शब्द शहीद, हामीले पढ्दा तालव्य स थियो, ही दीर्घ हुन्थ्यो, शहीद पढ्थ्यौँ, अहिले शहीद भएको छ, दन्त्य स आएको छ, ही रसो भएको छ।
सही, एकदम एकदम थियो, हजुर हो, हजुर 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 हो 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 हो, हजुर हजुर
त्यस्तै अब अर्को एउटा शब्द, यो चाहिँ अब पछिल्लो समय धेरै चल्तीमा आएको मधेस, सुरुमा मधे तालव्य स थियो, मधेस, जस्तै कि देश भयो होइन, देशमा पनि तालव्य स छ, अहिले मधेस पनि मधेस भएको छ, त्यहाँ पनि दन्त्य स वा पातलो स आएको छ।
हजुर हो हो साथी हो, हजुर हजुर हजुर।
यी शब्दहरूको बारेमा केही भनिदिनुहोस् न, कसरी बदलिए यिनीहरू?
अब यसमा के छ भन्दाखेरि जस्तै अब नेपाली भाषामा आएका शब्द मैले अघि पनि भने 80% जति शब्दहरू संस्कृत भाषाबाट आएका छन्। ती शब्दहरू दुई किसिमले आएका छन्, एउटा जस्ताको तस्तै आएका छन् त्यसलाई हामीले तत्सम भनिन्छ भनेर मैले अघि भनिसकेँ। अर्को रूप परिवर्तन भएर आएका छन् त्यसलाई तद्भव भनिन्छ भनेर पनि मैले भनिसकेँ। अब अरू शब्दहरू कस्ता छन् भन्दा आगन्तुक शब्द, संस्कृत भाषा नेपाली भाषाको माउभाषा हो। भारोपेली परिवारका भाषामध्ये नेपालमा बोलिने नेपाली, अवधी, भोजपुरी, मैथिली होइन, यी भाषाहरू भारोपेली परिवार अन्तर्गत पर्छन् र भारोपेली परिवारको पनि सतम वर्गभित्र पर्ने संस्कृतबाट यी भाषाहरूको जन्म भएको हो। त्यस कारणले यी भाषाको माउ भाषा या आमा भाषा भनेको के हो भन्दा संस्कृत हो। संस्कृत आमा भाषा भएको हुनाले संस्कृतबाट नेपालीमा आएका शब्दलाई मौलिक शब्द भनेर भन्ने गरिएको छ, मौलिक शब्द मान्ने गरिएको छ संस्कृतबाट नेपालीमा आएकाले।
भनेको तत्सम शब्द मौलिक शब्द उही भयो।
तत्सम र तद्भव हो, मौलिक शब्द हो। तत्सम, तद्भव र अनि देश शब्द पनि भन्छौँ हामी त्यसलाई, झर्रा शब्द पनि भन्छौँ, ठेट शब्द पनि भन्छौँ। अब नेपाली भाषा बोल्नेहरूले संस्कृतबाट आएका शब्द तत्सम शब्दलाई अनि रूप परिवर्तन भएर आएका तद्भव शब्दलाई बोल्नुका साथसाथै बोल्दै जाँदा आफै पनि शब्दको जन्म गराएका छन् क्या।
हजुर।
नेपाली भाषालाई मातृभाषाका रूपमा बोल्ने जनताको जिब्रोबाट आफै बोलिने, आफै उच्चारण हुने या आफै उत्पन्न भएका शब्दलाई हामी ठेट शब्द पनि भन्छौँ। कतिपय त्यस्ता जस्तै हामी सुटुक्क भन्छौँ होइन, सुटुक्क करेङ कुरुङ भन्छौँ होइन, घर्याक्क भन्छौँ।
यिनीहरू ठेट भए।
यी ठेट यी कुनै भाषाबाट आएका शब्द होइन। यी नेपालीहरूले आफैले नेपाली भाषा बोल्दा बोल्दै मातृभाषाको रूपमा नेपालीको प्रयोग गर्दा गर्दै उत्पन्न भएका शब्द हुन्, यिनलाई हामी ठेट शब्द भन्छौँ।
हजुर
अब कतिपय यस्ता शब्द छन् नेपालीमा हेर्नुहोस् आगन्तुक छ, जसलाई हामी आगन्तुक शब्द भन्छौँ। ती आगन्तुक शब्द भनेका संस्कृत भाषालाई छोडेर है अरू विभिन्न नेपालभित्र बोलिने विभिन्न मातृभाषा यहाँले पढ्नु भएको छ।
हजुर,
हामी नेपालमा 125 जात जाति 2068 सालको जनगणना अनुसार सूचीकृत छन्। अब तिनका 123 बाट त्यसबेला 68 सालको जनगणना अनुसार सूचीकृत थिए। अहिले भाषा आयोगले पहिचान गरे अझ 8वटा बढी थप भाषाको पहिचान गरेको छ र ती भाषा पनि अब सूचीकृत हुने अवस्था छन्। यो राष्ट्रिय जनगणना 2078 को अन्तिम चाहिँ तथ्याङ्क आउन बाँकी छ, त्यसले बताउला।
बाँकी छ अहिले। हजुर हजुर
र यी नेपालमा बोलिने नेपाली बाहेक अरू विभिन्न मातृभाषाबाट नेपालीमा आएका शब्दलाई पनि हामी आगन्तुक भन्छौँ। र नेपाल बाहिर बोलिने जस्तै अङ्ग्रेजी, अरबी, फारसी, उर्दू, चिनिया, जापानी, जर्मनेली, इटालियली, तुर्केली है विभिन्न देशमा बोल्ने भाषाबाट पनि नेपालीमा थुप्रै शब्दहरू आएका छन्।
हजुर हजुर
तिनलाई हामी के भन्छौँ? आगन्तुक शब्द भन्छौँ।
हजुर।
यसरी आगन्तुक शब्द पनि स्वदेशी आगन्तुक र विदेशी आगन्तुक गरेर दुई प्रकारका छन्।
विदेशी आगन्तुक हुने रहेछ।
र आगन्तुकको अर्थ हामीले के बुझ्नु पर्यो भन्दा म भन्दैछु, होइन फरक छ।
अनि स्वदेशी आगन्तुक र विदेशी आगन्तुकको लागि नियम उस्तै हुन्छ कि फरक फरक हुन्छ?
अब यो आगन्तुकलाई हामीले के बुझ्नु, आगन्तुक भनेको के हो? पाहुना, जसलाई हामी भिजिटर्स वर्ड, आगन्तुक शब्द भनेको पाहुना शब्द भन्छौँ, पाहुना आएका हो।
हाम्रोमा पाहुना आएका।
अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि संस्कृत भाषा माउ भाषा भयो, मातृभाषा भयो, आमालाई त कसैले पाहुना भन्दैन नि, भन्छ र?
हजुर हजुर,
जस्तो तपाईँले काठमाडौँमा घर बनाउनु हो, गाउँबाट आमा आउनुभयो, मेरो घरमा पाहुना आउनु भएको छ, को आउनु भएको भन्दा आमा भन्छौँ त?
भनिँदैन,
भनिँदैन नि त, आमालाई पाहुना भनिँदैन। हो, संस्कृत पनि आमा भाषा भएको हुनाले संस्कृत भाषाबाट आएका शब्दलाई हामी पाहुना भन्दैनौँ, मौलिक भन्छौँ, होइन?
मौलिक शब्द भन्ने भयौँ।
तर संस्कृत बाहेक अरू भाषाबाट आएका शब्दलाई हामी आगन्तुक भन्छौँ, पाहुना भन्छौँ। जसरी हाम्रो घरमा पाहुना कोही आएको छ भने हाम्रो घरको नियम लागु हुन्छ। त्यहाँ पाहुनाले आएर म यो कोठामा सुत्छु, मलाई यस्तो बिस्तारा चाहिन्छ, मलाई चाहिँ नि यस्तो सुख सुविधा चाहिन्छ, यस्तो खाना चाहिन्छ भनेर हुँदैन। मेरो घरको अवस्था जस्तो छ, होइन, त्यो अनुसारको मैले पाहुनाको के गर्छु, सत्कार गर्छु, अथवा हामीले पाहुनाको सत्कार गर्छौँ, सम्मान गर्छौँ, उसलाई राख्ने बस्ने व्यवस्था गर्छौँ।
हजुर हजुर हजुर
त्यस्तै गरेर अरू स्वदेशी संस्कृत बाहेकका अरू भाषाबाट आएका शब्दलाई नेपाली भाषामा ल्याएर प्रयोग गर्दा उसको ती भाषाको व्याकरण लागू हुँदैन, ती भाषाको नियम लागू हुँदैन। हाम्रो जुन नियम छ, जुन व्याकरणात्मक नियम छन्, ती नियम लागू हुने हुनाले आगन्तुक शब्दहरूलाई नेपालीमा ल्याउँदा नेपालीकरण गरेर प्रयोग गर्ने परम्परा नेपालमा बसालिएको छ।
हजुर,
र त्यसलाई विशेष गरेर 2040 सालमा त्यस बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले नेपाली बृहत शब्दकोशको जुन निर्माण गरेको छ, त्यो बृहत शब्दकोशपछि लागू भएको हो यो आगन्तुक शब्दलाई नेपालीकरण गरेर। यहाँले अघि भन्यो शहीद हो, शहीद चाहिँ पहिले दीर्घ लेखिन्थ्यो, शहीदमा मोटो स तालव्य सको प्रयोग गरिन्थ्यो।
2040 पछि।
तर 2040 सालको नेपाली बृहत शब्दकोशले के गर्यो त भन्दाखेरि आगन्तुक शब्दलाई नेपाली नियमअनुसार लेख्नुपर्छ, एकरूपता कायम गर्नुपर्छ भनेर शहीदको स पातलो अनि ही दीर्घ नलेखेर ह्रस्व, सहरको स पातलो, होइन? त्यस्तै कानुनको नु धेरै जसो अदालतमा अहिले पनि हेर्नुभयो भने कानुनको नु दीर्घ लेखिएको पाइन्छ।
हजुर
अहिले पनि हाम्रो कानुन फैसलाहरू हेर्नुभयो भने अब हाम्रा अधिवक्ताहरूले वकिलहरूले लेखेका फिरात पत्र हेर्नुभयो भने कानुनको नु दीर्घ लेखिएको पाइन्छ।
हजुर हजुर हजुर।
तर 2040 सालदेखिको हाम्रो परम्परामा कानुनको नु चाहिँ ह्रस्व भइसकेको छ। लगभग कति वर्ष भयो अहिले? 39 वर्ष भइसक्यो।
यो नियम जुन भन्दै हुनुहुन्छ नि, मेरो घरको नियम पालन गर्नुपर्ने हो भन्ने कुरा, यो चाहिँ शब्दको परिप्रेक्ष्यमा हेर्दाखेरि विदेशी आगन्तुक शब्द र स्वदेशी आगन्तुक शब्द दुवैको लागि लागू हुने हो।
हजुर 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 हो, हजुर, स्वदेशी आगन्तुक शब्द दुवैको लागि हो। जस्तै अब हामी नेपाली भाषामा अब तामाङ भाषाबाट शब्दहरू आए, जस्तै घ्याङ भन्नुहोस्, होइन, अब घ्याङ भनौँ अथवा यस्ता डम्फु भनौँ, होइन, मैच्याङ भनौँ, यस्ता शब्द तामाङ भाषाबाट आए।
हजुर।
यिनलाई लेख्दाखेरि पनि नेपाली अक्षर, त्यहाँ मोटो स कसैले प्रयोग गरेको थियो भने अब मोटो स हुँदैन, त्यहाँ पातलो स हुन्छ। अब त्यहाँ यहाँको प्रयोग कसैले गरेको छ भने यहाँ हुँदैन, त्यहाँ के हुन्छ, न हुन्छ।
तर
हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि मोटो स, पेटतिर स को प्रयोग संस्कृत भाषाका शब्दमा मात्रै हुन्छ, यहाँको प्रयोग संस्कृत भाषाका शब्दमा मात्रै हुन्छ।
ए भनेको तत्सम र तद्भव शब्दमा मात्र तालव्य स र
णको प्रयोग तद्भवमा पनि हुँदैन, तद्भवमा पनि नेपालीकरण भइसकेको छ। मैले अघि भने नि दशमीबाट दसैँ भयो।
हजुर हजुर भनेको
तत्सम शब्दमा संस्कृत भाषाका शब्दमा मात्रै तालव्य सको प्रयोग हुन्छ, पेटतिर स मूर्धन्य सको प्रयोग हुन्छ। अनि यहाँको प्रयोग यहाँ जस्तै हामी चाहिँ पञ्चायत भन्छौँ नि, त्यो संस्कृत शब्द हो।
हजुर
त्यहाँ बोल्ने बेला हामीले पञ्चायतमा न उच्चारण गरे पनि लेख्दाखेरि पञ्चायत लेख्छौँ।
हजुर
जस्तै खण्ड भन्यो, दण्ड भन्यो, होइन, घन्टा भन्यो, यी संस्कृत शब्द हुन्। यिनलाई बोल्दा त त्यहाँ पनि नको प्रयोग हुन्छ, उच्चारण गर्दा णको सट्टामा नको प्रयोग गर्छ, हामी घन्टा भन्छौँ अनि दण्ड भन्छौँ।
हजुर हजुर हजुर
तर लेख्दा हामी के लेख्छौँ? दणे दणे ड, खणे ड, होइन, घणेटा लेख्छौँ। तर बोल्ने बेला के बोल्छौँ?
हजुर
न नबोल्छौँ, नको उच्चारण गर्छौँ।
न
अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो णको प्रयोग, यहाँको प्रयोग, मोटो सको प्रयोग, पेटतिर सको प्रयोग अनि छ छ जुन हामी क्षत्रियको छ लेख्छौँ, हो त्यो क र मूर्धन्य स मिलेर बनेको हुन्छ संस्कृत व्याकरण अनुसार।
क्षेत्रीय छ हो।
क र मूर्धन्य स मिलेर के भन्छ?
छ
क्ष भन्छ। अब हुनुपर्ने त्यहाँ क्ष क्ष हो, तर क स संयोग छ भन्ने नियम छ संस्कृत व्याकरण अनुसार चाहिँ।
हजुर हजुर
त्यसका आधारमा हामी लेख्ने बेलामा क्ष लेख्छौँ। त्यसको प्रयोग पनि संस्कृत भाषाका शब्दमा बाहेक अन्यत्र हुँदैन। अनि ज्ञको प्रयोग हेर्नुहोस् है, ज्ञ त्रको प्रयोग अन्त पनि हुन्छ, मात्र अरू लगायतमा हुन्छ। अब ज्ञको प्रयोग पनि ज र यहाँ मिलेर के भन्छ? ज्ञ भन्छ।
हजुर
ज र यहाँ मिलेर बन्ने ज्ञको प्रयोग पनि संस्कृत भाषाका शब्द बाहेक अरूमा हुँदैन। जस्तै ज्ञानी भन्नुहोस्, यज्ञ भन्नुहोस्, होइन, अब यज्ञ पात्र भन्नुहोस्, त्यसमा मात्रै ज्ञको प्रयोग हुन्छ, त्यस्ता शब्दमा मात्रै, अरूमा हुँदैन।
तर यो नियम त जस्तो 40 सालपछि भन्नुभयो होइन, यो लागू भयो आगन्तुक शब्दको लागि, तद्भवको लागि,
यसो त्यो तत्सम शब्दको हकमा पहिलेदेखि लागू थियो, तत्समको हकमा पहिलेदेखि यही नै हो।
आगन्तुक र तद्भवको लागि।
आगन्तुक र तद्भवको हकमा 2040 सालको नेपाली बृहत शब्दकोशले एउटा प्रष्ट धारणा ल्यायो। त्यही धारणा अनुसार त्रिभुवन विश्वविद्यालयदेखि लिएर नेपालमा पछि खुलेका विश्वविद्यालयहरूले र शिक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले पनि यसलाई मान्दै आयो र त्यही व्यवस्था लागू भयो।
तपाईँले भन्दाखेरि त प्रष्ट धारणा ल्यायो भनेर भनिराख्नु भएको छ, तर व्यवहारमा त त्यस्तो देखिँदैन नि।
हजुर हजुर हजुर
अहिले पनि भाषामा एकदम धेरै अन्यौलता छ, के लेख्ने के नलेख्ने।
हजुर हजुर। अब यो अन्यलता भन्नु पनि यहाँले, अब अन्यलतामा यो अन्यल भन्ने शब्दमा ता प्रत्यय लाग्दैन, अन्यल भन्नु पर्यो है।
हजुर, यो आफै त्यसो भए यो गलत शब्द।
अब ता प्रत्यय चाहिँ संस्कृत प्रत्यय हो, त्यो अरू शब्दमा लाग्दैन।
हजुर, अन्यल चाहिँ हाम्रो ठेट शब्द
अब त्यो अन्यल ठेट पनि यो आगन्तुक शब्द हो।
कहाँबाट आएको शब्द?
अब यो विशेष गरेर हिन्दी अरू अरू भाषाबाट आएको छ र त्यसमा ता लाग्दैन, संस्कृतका शब्दमा मात्रै ता लाग्छ।
ल,
जस्तै कविता भन्नुभयो भने त्यहाँ कविमा ता लाग्यो, तो लाग्यो होइन।
हजुर,
अब त्यहाँ दण्डनीयता भन्नुभयो भने दण्डनीयता, त्यहाँ चाहिँ ता लाग्यो होइन। तर अन्यलता यसमा ता लाग्दैन। अन्यल भन्ने बित्तिकै आफैमा के हो, त्यो नाम शब्द हो र आगन्तुक पनि हो, त्यसमा ता लाग्दैन।
लाग्दैन, पूर्ण हो, आफैमा पूर्ण शब्द। तर भाषामा त यो अन्यल बढेको जस्तो देखियो नि त, लेखाइमा फरक छ।
पूर्ण शब्द। हजुर हजुर
कसैले अहिले पनि सहरमा मोटो स अर्थात् तालव्य स नै लेखिरहेका छन्, कसैले चाहिँ दन्त्य स प्रयोग गर्न थालिसके, सहर बनाइसके।
हजुर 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 हजुर
अहिले पनि शहीद शहीदै हुनुपर्छ भन्नेहरू छन्, कतिपयले होइन अब त शहीद हुनुपर्छ भन्ने छन्।
हजुर हो। अब यसमा के छ भन्दाखेरि मान्छेले व्यक्तिगत रूपमा कसैले अब नजानेर नपढेर नबुझेर प्रयोग गर्ने कुरा त छँदैछ है।
कसरी प्रष्ट भयो यो?
अब कतिले भाषाको बारेमा मलाई ज्ञान छैन, त्यस कारण मैले उहिले जमानामा पढेको थिएँ, त्यही आधारमा प्रयोग गर्छु भन्ने एउटा होला। तर कुरा के हो भने बुझेको मान्छेले, पढेको मान्छेले, सचेत मान्छेले र बौद्धिक प्राज्ञिक मान्छेले प्रचलित व्याकरण अनुसार, कोष अनुसार नै आफ्नो भाषिक प्रयोगलाई शुद्ध, स्तरीय र मानक बनाउनुपर्छ र त्यसअनुसार प्रयोग गर्नुपर्छ। त्यो अपेक्षित नै हुन्छ। र अर्को कुरा के हो भने राज्यले त राज्यका आधिकारिक निकाय छ नि त। नेपाल प्रज्ञा प्रतिष्ठान 2014 सालमा होइन स्थापना भएको, पहिले नेपाली के अरे गोर्खा भाषा प्रकाशन समिति थियो, पछि नेपाली भाषा प्रकाशन समिति आयो भाषा हेर्ने।
हजुर हजुर हजुर,
त्यसपछि 2014 सालमा पहिले नेपाली साहित्य तथा कला एकाडेमी, त्यसपछि नेपाल एकाडेमी, त्यसपछि रायल नेपाल एकाडेमी, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र अहिले नेपाल प्रज्ञा प्रतिष्ठान।
त्यसपछि प्रज्ञा प्रतिष्ठान राजकीय अरे। हजुर,
भाषाका बारेमा आधिकारिक निर्णय गर्ने यिनी निकाय नेपाल प्रज्ञा, म भन्दैछु नेपाल प्रज्ञा प्रतिष्ठान अनि शिक्षा मन्त्रालयको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र, त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू।
तर विवाद त उठिरहेको छ नि। मैले यहाँलाई चाहिँ ठ्याक्कै रोकेँ होइन, जस्तो यहाँले चाहिँ
हजुर मैले यति टुङ्ग्याउँछु। यी संस्थाहरू छन् र यिनलाई राज्यले मान्यता दिएको छ र यिनले निर्धारण गर्ने व्याकरण सम्बन्धी कोष सम्बन्धी जुन नियमहरू छन्, यिनले प्रकाशन गर्ने जुन कोषहरू छन्, त्यसको पालना गर्नु सबैको कर्तव्य हुन्छ।
हजुर, अब यी संस्थाहरूले तपाईँले भने जस्तो प्राज्ञिक व्यक्तिहरूले निर्धारण गरेका नियम व्याकरण पालन गर्नुपर्छ, त्यो एउटा कुरा भयो।
र हजुर हजुर। अर्को कुरा फेरि एक्लै मात्र गरे हुँदैन नि त।
तर अर्को एउटा फेरि अर्को वर्ग पनि हुन्छ होइन, त्यहाँबाट उठेका गुनासा पनि सुन्नुपर्ने हुन्छ होला।
हजुर हजुर हजुर
यो त सत्य हो कि गुनासो एकदम धेरै उठेको छ, यो नयाँ नियम तर्कसङ्गत भएन, यहाँले प्राज्ञिक व्यक्तिहरूले प्राज्ञहरूले गरेको त भन्नुभयो, तर यो आफैमा प्राज्ञिक कार्य भएन, त्यही ठिक थियो भन्ने कुरा पनि त आइरहेछ।
हजुर हजुर। अब एउटा कुरा के छ भने जस्तै सुन्नु न, अब यो कुनै व्यक्तिले एक्लै बनाएको होइन।
त्यो बारेमा के छ यहाँको बुझाइ?
जस्तै 2040 सालको शब्दकोश बनाउँदाखेरि पनि हजुर
आवश्यकता के थियो त्यो भन्नुहोस् त मलाई। यसरी चाहिँ यो सहरलाई सहर बनाउनु पर्ने र शहीदलाई शहीद बनाउनु पर्ने जुन हामीले नयाँ नियम ल्यायौँ नि, त्यो नियमको आवश्यकता के थियो?
हजुर त्यसमा के हो भने एकरूपता गर्नलाई र मौलिकपन कायम गर्नलाई हो। नेपाली भाषामा प्रयोग विभिन्न भाषाबाट आएका शब्दहरूलाई एउटा स्ट्यान्डर्डाइज भन्छौँ नि हामी चाहिँ, त्यसलाई स्तरीकरण गरेर प्रयोग गर्नुपर्छ, एकरूपता कायम गर्नुपर्छ भन्ने उद्देश्य लागेको र नेपाली भाषाको मौलिकपन कायम गर्नका लागि पनि त्यो व्यवस्था भएको हो।
हजुर हजुर हजुर, एकरूपता ल्याउन।
त्यो त्यत्तिकै यहाँले अघि भन्नुभयो नि, त्यो त्यत्तिकै दुई चारजना बसेर, जस्तै नेपाल प्रज्ञा प्रतिष्ठानमा अब अस्तिसम्म म सदस्य सचिव थिएँ, त्योभन्दा अगाडि अरू हुनुहुन्थ्यो, कुलपति अरू हुनुहुन्थ्यो, अहिले हाम्रो कार्यकाल कुलपति गङ्गा प्रसाद उप्रेती हुनुहुन्थ्यो, उहाँहरू व्यक्ति बसेर गरेको होइन।
हजुर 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 हजुर।
यो सबै संस्था मैले भने शिक्षा मन्त्रालय अन्तर्गत राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र, त्रिभुवन विश्वविद्यालयका विभिन्न नेपाली भाषाका प्राध्यापकहरू, विज्ञहरू, विद्वानहरू बसेर त्यति बेला वर्षौँ वर्षसम्म कार्यशाला गोष्ठी गरेर, त्यो कार्यशाला गोष्ठी पनि राष्ट्रिय हो त नि।
संयुक्त शब्दहरूमा पनि विवाद छ। जस्तो अघि भर्खर तपाईँले यो कुलपतिजीको नाम लिनुभयो, गङ्गाकै कुरा गर्ने हो भने ग अनि माथि थोप्लो र गा लेख्ने हो कि ङमा खुट्टा काटेर ग राख्ने हो कि?
हजुर हजुर म भन्दैछु अब त्यसले गर्दाखेरि के हो त भन्दाखेरि कुनै व्यक्ति दुई चारजना व्यक्ति बसेर ल यही भयो भन्ने अवस्था होइन। नेपालका आधिकारिक निकायका प्रतिनिधिहरू, विज्ञहरू बसेर वर्षौँ वर्ष कार्यशाला गोष्ठी, क्षेत्रीय राष्ट्रिय स्तरका कार्यशाला गोष्ठीहरू गरेर त्यहाँबाट निस्केका निष्कर्षका आधारमा यी कोष तयार भएका हुन्, यी व्याकरण तयार भएका हुन्। त्यत्तिकै हजुवाका ढङ्गले कसैले पनि गरेको अवस्था होइन।
हजुर
अब सबै प्रतिनिधिमूलक ढङ्गले बसेर गरेको हुनाले र आधिकारिक निकायबाट निर्णय भई लागू भएको हुनाले त्यसलाई त मान्नुको विकल्प छैन, मान्नुपर्छ।
हजुर हजुर हजुर।
कसैले स्वतन्त्र त बौद्धिक विमर्शको कुरा हो नि त, स्वतन्त्र आफ्नो मत पनि राख्न पाउँछ, म यति कुरा भन्छु।
हो हो हो।
र अर्को कुरा यहाँले जुन संयुक्त उसको कुरा गर्नुभयो, बिचमा केही समस्या आएको थियो, जस्तै नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित नेपाली बृहत शब्दकोशको नवौँ संस्करणमा केही समस्या आयो। यहाँले भने जस्तै संयुक्त उसमा चाहिँ जस्तै अब द द्य विद्या विद्या लेख्दाखेरि द र खुट्टा काटेर या लेख्ने त्यस्तो पनि आएको थियो।
द्वारा विद्या।
पदवियोगका बारेमा समस्या आएका थिए,
द र धको जोड्दाखेरि।
त्यसमा समस्या आएका थिए, तर त्यो समस्या अहिले छैन। कुरा के हो भने त्यो द्यामा द र या पनि हो, उच्चारण त त्यही नै हो नि त। फेरि द्या लेख्दा जस्तै विद्या लेख्नु पर्यो भने विथ the छ अनि या छ, त्यो द र या मिल्दाखेरि के हुन्छ, द्या हुन्छ, विद्यालयको द्या, विद्यार्थीको द्या, होइन? अनि त्यस्तै गरेर तपाईँले अब क्षेत्र भन्नु पर्यो, क्षेत्रमा मैले पनि क र पेटतिर छ मिलेर छ भन्छ।
स।
अब त्यति मात्र नभएर जति पद्म भन्नु पर्यो, पद्ममा तपाईँले दको खुट्टो काटेर म लेख्दा पनि शुद्ध हो, त्यो अशुद्ध कसैले भन्न सक्दैन है। पद्म ब्रह्म भनौँ न, ब्रह्ममा अब आधा हर म लेख्दा पनि शुद्ध हो। तर कुरा के हो भने हाम्रो परम्परा त वैदिक परम्परा, ऋग्वेदका मन्त्रहरूदेखि लिएर शुक्ल यजुर्वेदका मन्त्रहरूदेखि लिएर विभिन्न उपनिषदहरूमा र संस्कृत वाङ्मयको यो विपुल जुन राशि छ तिनमा चाहिँ प्रयोग भएका शब्दहरूमा के छ, संयुक्तै छ, छ कि छैन?
हो हो।
विद्याको द्या संयुक्तै छ, ब्रह्मको हरमा संयुक्त छ, पद्मको दरमा संयुक्त छ।
ह र म सँगै छ, द र म सँगै छ, हो, संयुक्त शब्द।
त्यस कारणले त्यो गलत हो भनेर अहिले सिकाउने बित्तिकै त हाम्रा बालबालिकाले र आजको पुस्ताले हिजोका संयुक्त रूपमा लेखिएका जुन वर्ण प्रयोग भएका, अक्षर प्रयोग भएका शब्द त पढ्न नसक्ने भयो नि त।
हजुर
त्यसो भएको हुनाले के हो भने हामीले संरचना पनि सिकाउनुपर्छ, यिनको बनोट यो हो भनेर पनि सिकाउनु पर्यो र यो दुवै रूपमा लेख्न सकिन्छ भन्ने पनि सिकाउनु पर्यो। तर संयुक्त प्रयोग यसरी वैदिक कालदेखि संसारको जेठो ग्रन्थ ऋग्वेददेखि तमाम संस्कृत वाङ्मयका ग्रन्थहरूमा यसरी संयुक्त प्रयोग भएको छ भन्ने पनि बताउनु पर्यो।
हजुर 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 हजुर। मलाई एउटा कुरा चाहिँ के भनिदिनुहोस् भने
त्यस कारणले अब अहिले हामीले त्यसलाई क्लियर गरिसक्यौँ, त्यसलाई प्रश्न पारिसकेका छौँ, अब कुनै समस्या छैन।
अन्त्यमा एउटा कुरा चाहिँ
र अहिले प्रज्ञा नेपाली बृहत शब्दकोश नयाँ पहिलो संस्करणमा आएको छ र त्यो पहिलेको नेपाली बृहत शब्दकोशमा 64,000 शब्द मात्रै थिए भने अहिले 1,28,344 जति शब्दहरू सहितको प्रज्ञा नेपाली बृहत शब्दकोश आएको छ।
यो बढेको शब्द चाहिँ धेरै जसो कहाँबाट बढेको, यो ठेट शब्द हो कि आगन्तुक हो कि
अब म भन्दैछु, अब यसमा के छ भने आगन्तुक शब्द पनि केही बढेका छन्, जस्तै कोभिड, कोरोना भाइरसको विश्वव्यापी महामारी तपाईँ हामीले भोग्यौँ, हो कि होइन? ए कोरोना भाइरससँग सम्बन्धित शब्दहरू पहिले थिए त, लकडाउन, क्वारेन्टाइन, आइसोलेसन एकदम गरेको छ, त्यसलाई पनि यहाँ समावेश गरिएको छ।
ती आगन्तुक शब्द भए, तिनको हामीले नेपालीकरण गरेका छैनौँ शब्दको। हजुर।
त्यति मात्र नभएर अरू त म भन्दैछु, अरूको हजुर हजुर हजुर
अब हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। मेरो अन्त्यमा एउटा प्रश्न, हामी अन्त्यमा आइसकेको भएर अघि जस्तो उच्चारणको कुरा आयो होइन, उच्चारण के गर्ने, लेख्दाखेरि एक थरी हुन्छ तर त्यसको उच्चारण अर्को हुन्छ।
हजुर हजुर हजुर
अब हुन त तपाईँ प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि दर्शन शास्त्र हेर्नुहुन्थ्यो, तथापि भाषाको निकै जानकार भएको भएर हामीले जे लेख्छौँ त्यो बोल्ने हो वा जे बोल्छौँ त्यो लेख्ने हो?
हजुर हजुर अब कुरा के छ भने लेखेर कथ्य भाषामा भिन्नता हुन्छ, यो हाम्रोमा मात्र होइन, संसारभरिका तमाम भाषामा छ। तपाईँले अङ्ग्रेजीमा NATURE लेख्नुहुन्छ, लेख्ने बेलामा बोल्ने बेला नातुरे त बोल्नुहुन्न, नेचर बोल्नुहुन्छ, हामी नेचर बोल्छौँ, हो कि होइन?
हजुर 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 हजुर।
अब अङ्ग्रेजीमा हामी लेख्दाखेरि के अरे FUTURE के लेख्छौँ, फुतुरी लेख्छौँ, बोल्ने बेला के बोल्छौँ, फ्युचर बोल्छौँ, होइन?
फ्युचर। हजुर हजुर
यस्ता आफ्ना भाषाका एउटा स्तरीय मान्यता हुन्छन्।
हजुर।
कथ्य र लेख्य रूपमा जहाँ पनि संसारका भाषामा भिन्नता पाइन्छ, त्यो अङ्ग्रेजीमा मात्र होइन, नेपालीमा पनि छ, संस्कृतमा पनि छ, अरू तमाम भाषामा छन्। हामीले यसमा सबैमा एकरूपता खोज्नु हुँदैन र त्यसका आफ्ना संरचनात्मक पहिचानहरूलाई पनि, परम्परालाई पनि, प्रचलनलाई पनि ध्यान दिनुपर्छ र त्यसलाई कायमै राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अब यिनमा चाहिँ एकरूपता कथ्य र लेखेमा एकरूपता हुनैपर्छ भन्ने छैन, पहिचान गर्नुपर्छ। र अर्को कुरा के हो भने भाषाको एकरूपताका लागि पढे लेखेका बौद्धिक जनबोली र बौद्धिक शिष्ट बोली फरक हुन्छ क्या। पढे लेखेका मान्छेको तपाईँ हामी जुन संवाद गरिरहेका छौँ, तपाईँ र मेरो बिचमा हुने संवाद स्तरीय संवाद हो। तर गाउँमा जानुभयो भने एउटा सर्वसाधारणले बोल्ने, किसानले बोल्ने, एउटा मजदुरले, श्रमिकले बोल्ने, अथवा सहरी क्षेत्रमा पनि वर्ग अनुसारको पनि भाषा हुन्छ नि त त्यहाँ, है।
हजुर
ती आफ्ना आफ्नो स्तर अनुसार बोल्ने कथ्य रूप चाहिँ भिन्न भिन्न हुन सक्छन्, तिनमा एकरूपता खोज्नतिर लाग्नु हुँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हजुर हजुर। हस् हस् हस्। यहाँको समय र यी सबै जानकारीका लागि धन्यवाद।
धन्यवाद, यहाँले पनि मौका दिनुभयो, मैले केही प्रश्न पार्ने अवसर प्राप्त गरेँ, यसका लागि यहाँ र यहाँको यो लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्याय। तपाईहरूको दिन शुभ रहोस् भन्दै आजको शुभ बिहानीबाट हामी बिदा चाहन्छौँ। नमस्ते।